नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। एमालेसँग बहुमत ल्याउने ल्याकत भएकाले चुनावबाट नभाग्ने अध्यक्ष ओलीको चुनौती, आफ्नो पार्टी अजम्बरी रहेको दावी। जेनजी आन्दोलनले मुलुकलाई गम्भीर समस्यामा धकेलिदिएको कांग्रेस उपसभापति खड्काको भनाई, देश संकटमुक्त गराउन मिलेर अघि बढ्न एमालेलाई देव गुरुङको प्रस्ताव। र दोस्रो संस्करणको एनपिएल क्रिकेटको उपाधिका लागि सुदूरपश्चिम रोयल्स र लुम्बिनीको खेल जारी, दुवै टोली उपाधि उचाल्ने लक्ष्यमा। समाचार अब विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी निर्वाचनबाट भाग्छ भन्ने कसैले पनि नसोचे हुने बताउनु भएको छ। आज भक्तपुरको सल्लाघारी स्थित तीनकुनेमा पार्टीको 11औं महाधिवेशनको उद्घाटन समारोहमा बोल्दै उहाँले सो कुरा बताउनुभयो। डर, दबाव र प्रतिशोधको छायाबाट मुक्त निर्वाचन हुँदा बहुमत ल्याउने ल्याकत भएको एमाले चुनावबाट नभाग्ने अध्यक्ष ओलीको भनाइ छ। उहाँले मुलुकमा निर्वाचन गराउने दिशामा सरकार नरहेको जिकिर समेत गर्नुभयो। अध्यक्ष ओलीले सरकारले निर्वाचन गराउने दिशामा कुनै पनि काम गर्न नसकेको दोहोर्याउनुभयो। उहाँले मुलुकमा लोकतन्त्र अझै रहेको र एमाले अजम्बरी रहेको समेत जिकिर गर्नुभयो। त्यस्तै संविधान, लोकतन्त्र र त्यसको स्तम्भको रूपमा रहेको राजनैतिक दलहरूमाथिको हमला स्वीकार्य नहुने समेत उहाँको चेतावनी थियो। नेपाली कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले नेकपा एमाले सर्वसम्मत विधि प्रक्रियाबाट सक्षम नेतृत्व चयन गर्ने विश्वास व्यक्त गर्नुभएको छ। नेकपा एमालेको 11औं महाधिवेशन उद्घाटन सत्रमा बोल्दै उहाँले महाधिवेशनको माध्यमबाट एमालेलाई समय सापेक्ष बनाउन योग्य नेतृत्व चयन हुने बताउनु भएको हो। उहाँले प्रमुख राजनीतिक दलहरू कमजोर भएको अवस्थामा मुलुकमा निरङ्कुशता हाबी भएको स्मरण गर्नुहुँदै राजनीतिक दलहरू मजबुत हुनुपर्नेमा जोड दिनुभयो। बहुदलीय व्यवस्थामा राजनीतिक दलहरू संगठित, व्यवस्थित र जनप्रिय हुनुपर्ने उहाँको भनाइ छ। मुलुकलाई नेपाली कम्युनिस्ट पार्टीका नेता एवं पूर्व मन्त्री देवप्रसाद गुरुङले मुलुकमा कम्युनिस्ट शक्तिहरूको एकताको विकल्प नरहेको बताउनु भएको छ। आज भक्तपुरको सल्लाघारी स्थित तीनकुनेमा आयोजित पार्टीको एमालेको 11औं महाधिवेशन सत्रको उद्घाटन समारोहमा बोल्दै उहाँले मुलुकलाई संकटबाट निकास दिन पनि नेपालका सबै कम्युनिस्ट शक्तिहरूबीचको एकता अपरिहार्य शर्त बनेको जिकिर गर्नुभएको हो। नेता गुरुङले मुलुकको राष्ट्रियता सबैभन्दा बढी संकटमा पुगेको औल्याउँदै त्यसबाट मुलुकलाई पार लगाउन कम्युनिस्टहरूबीचको बृहत्तर एकता र लोकतान्त्रिक देशभक्त शक्तिहरूबीचको सहकार्यका साथ अघि बढ्नुपर्ने अवस्था आएको बताउनुभयो। उहाँले नेपाली कम्युनिस्ट पार्टीले समाजवादको आधार निर्माणका लागि सबै कम्युनिस्ट शक्तिहरूसँग एकताको अभियान सञ्चालन गरेको र एमाले महाधिवेशनले पनि सोही प्रस्तावलाई पारित गरेर अघि बढ्ने विश्वास समेत व्यक्त गर्नुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले मुलुकलाई दूरगामी गतिमा विकासको बाटोमा अघि बढाउन युवा नेतृत्व आवश्यक रहेको बताउनु भएको छ। आज पोखरामा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले आगामी निर्वाचनपछि मुलुकमा युवा नेतृत्व आउनुपर्ने र उसले मात्रै देशलाई विकासको बाटोमा अघि बढाउने जिकिर गर्नुभयो। मन्त्री घिसिङले आगामी निर्वाचनपछि बन्ने सरकारले देशलाई सही बाटोमा अगाडि बढाउनु पर्ने भएकाले सोही सोचलाई अगाडि बढाउने गरी युवा नेतृत्व चयन गर्न सबै लाग्नुपर्नेमा जोड दिनुभयो। दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपिएल क्रिकेटको उपाधिका लागि सुदूरपश्चिम रोयल्स र लुम्बिनी लायन्सको खेल जारी रहेको छ। त्रिवी क्रिकेट रंगशालामा जारी फाइनल खेलमा साबिक उपविजेता सुदूरपश्चिम र पहिलो पटक उपाधि नजिकै पुगेको लुम्बिनी बीच प्रतिस्पर्धा चलिरहेको छ। आज उपाधि जित्ने टोली नयाँ विजेता बन्नेछ। लुम्बिनीमा नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेल कप्तान र सुदूरपश्चिममा राष्ट्रिय टोलीकै उपकप्तान दिपेन्द्र सिंह एरी कप्तान रहेका छन्।
हवस् त, यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।